बजारभन्दा पनि मिठो यो कप केक, चक्लेटी कप केक हो। एकदमै सजिलो र एकदम मिठो हुन्छ यो केक खानलाई र बनाउनलाई पनि एकदम सजिलो छ यो। प्राय मेरो घरमा चाहिँ यो कप केक बनि नै राखेको हुन्छ। यो केक एकदम सुपर सफ्ट र एकदम मिठो छ, चियासँग खान पनि एकदम मिठो हुन्छ र बच्चाहरूले यत्तिकै पनि कस्तो मजाले खान्छ खाजामा। आज म यसलाई पेपर कपमा बनाएको छु, जुन चिया खाने कप हुन्छ नि पेपर कप हो, त्यसमा बनाएको छु। एकदम सजिलोसँग बन्छ यसमा चाहिँ, एकदम झन्झट पनि हुँदैन, केही ग्रिस गर्नुपर्ने केही गर्नुपर्ने केही झन्झट हुँदैन। ल बनाउनुतर्फ जाऊँ है त, ढिलो नगरी। यसलाई बनाउनको लागि मैले चाहिँ यसमा एउटा बाउलमा थोरै एक चम्चा जति कफी लिएको छु। अब यसलाई थोरै पानी राखेर घोलेर साइडमा राखौँ। त्यसपछि अर्को बाउलमा आधी कप जति दुध लिएको छु मैले। यसलाई फटाइदिने, थोरै भिनेगर राखेर फटाइदिनुपर्छ। यसले चाहिँ केकको टेक्स्चर एकदम राम्रो ल्याउँछ। यदि छैन भने यो यस्तो प्रोसेस नगर्दा पनि हुन्छ, डाइरेक्ट दुधमा घोल्दा पनि हुन्छ पिठो। अब यसलाई फटाइदिएर मैले साइडमा राखेँ, फाटिसक्यो, यसलाई साइडमा राखेँ। अब अर्को बाउल लिएर यसमा सुक्खा इन्ग्रिडियन्ट्स राख्ने। 2 कप जति मैदा राख्छु म, आफ्नो रिक्वायरमेन्ट अनुसार राख्न सक्नुहुन्छ। यो 2 कप मैदामा आधी कप जति सुजी लिएको छु, मोटो खालकै सुजी हो। अब यसमा सोडा हाफ चम्चा, यो हाफ टिस्पुन भनिन्छ यसलाई, हाफ टिस्पुन लिएको छु। र अर्को बेकिङ सोडा, सोडा र बेकिङ सोडा डिफ्रेन्ट हुन्छ, दुइटै हाफ टिस्पुन हाफ टिस्पुन लिएको छु। अब यसमा 2 चम्चा जति कोका पाउडर राख्दैछु। अब यसलाई राम्रोसँग मिक्स गरेर चालिदिने, मिक्स हुन्छ, यत्तिकै मिक्स गर्दा पनि हुन्छ र यसरी चाल्यो भने मजाले मिक्स हुन्छ नि त, त्यही भएर म चाल्दैछु। एकदमै सजिलो हुन्छ यो बनाउन, खाना बनाउँदा बनाउँदै एकतिर प्रोसेस गरेर बनाउन सकिन्छ। बच्चाहरूको टिफिनमा पनि यो दिन सकिन्छ, एकदम सजिलो हुन्छ यो केक। र यसरी मैले सबै चालिसकेको छु। अब यसलाई मिक्स गर्नको लागि 1 कप दुध लिने। 1 कप दुधमा पिसेको चिनी राख्दा पनि हुन्छ, तर म यत्तिकै राख्दैछु। मलाई हतार छ अहिले अर्को काम गर्नलाई। पिसेको चिनी सिधिराखेको थिएँ अनि म डाइरेक्ट चिनी हाल्दैछु। पिसेर राख्दा चाहिँ सजिलो हुन्छ। यसरी पिसेको चिनीलाई यसमा मिक्स गर्दैछु। 2 मिनटको लागि छोडिदिन्छु म, आफै घुल्छ। अनि त्यसपछि पिठो मिक्स गरेर राख्ने हो। यसरी राख्दा पनि सजिलो हुन्छ। र अहिले यो मिक्स भइसकेको छ। यो बटर हो। बटरलाई मैले डबल बोइलर मेथडबाट तातो पानी राखेर पगालेको थिएँ। अब यो बटर राख्ने, बटर छैन भने कुनै सनफ्लावर तेलहरू राख्दा हुन्छ। अब यसमा अघि फटाएको दुध छ नि, त्यो दुधलाई पिठोमा राखेर मिक्स गर्ने र कफी जुन थियो नि 1 चम्चा घोलेर राखेको त्यो पनि यसमै राखेँ। अब यसमा अघिको बटर अनि दुध मिसाएको थियौँ चिनी, त्यो दुधसँगै यसलाई मिक्स गर्दैछु। बिस्तारै एउटै पोजिसनमा एउटैतिर घुमाएर यसलाई मिक्स गर्नुहोला। एकदमै सजिलोसँग मिक्स हुन्छ यो। यसरी चम्चाले नै मिक्स गर्दैछु म। अब यो मिक्स गर्दै गर्दा उता ओभन पनि तताउनु पर्ने हुन्छ, प्रिहिट गर्नुपर्ने हुन्छ। त्यसैले म यो ओभन प्रिहिट गर्नलाई राख्दैछु, जसलाई म यो कन्भेक्सन मोडमा थिचेर 200 डिग्रीमा राख्दैछु र यसलाई प्रिहिट गर्ने स्टार्ट थिचिदिनुपर्छ, आफै प्रिहिट हुन्छ। त्यसपछि यता घोल्नतर्फ जाउँ, यसरी मिक्स गर्दै जाउँ अनि त्यस उता हुँदै गर्छ प्रिहिट। प्रिहिट गरेर धेरै बेर छोड्नु हुँदैन, त्यसैले म चाहिँ यो पिठो मिक्स हुन हुन लागेपछि म चाहिँ प्रिहिट गर्न राख्छु ओभन जहिले पनि।
र यसलाई ओभन छैन भने कराई अथवा कुकरमा पनि बनाउँदा हुन्छ। कुकरमा बनाउनु भयो भने कुकरको सिटी निकालेर कुकरभित्र चाहिँ नुन अलिकति राख्नुहोला र त्यसमाथि यो जुन भाँडोमा बनाउनुहुन्छ नि केक, त्यो चाहिँ त्यसमाथि राख्नुहोला र कुकरको सिटी निकालेर ढक्कन लगाइदिएपछि यो बन्छ सानो आँचमा। र कराईमा हो भने कराईमा पनि त्यही प्रोसेस गर्ने हो। कराईमा नुन राख्ने पितमा र माथिबाट केही स्ट्यान्डहरू राखेर अनि यो केकको बाउल राख्ने, त्यसपछि छोपिदिने र बिस्तारै सानो आँचमा पाक्छ। यो यसको मेथडहरू पनि मैले अर्को भिडियोमा राखिसकेको छ, मेरो च्यानलमा छ, जुन चाहिँ बिना ओभन बनाउने छ। यो आज म चाहिँ ओभनमा बनाउँदैछु। ओभन अनि कराईहरूमा पनि बनाइराख्छु म प्राय। अब यो लगभग मिक्स भइसकेको छ। अब यो चाहिँ डार्क चक्लेट हो है। यसलाई कट गरेर राखेको थिएँ मसिनो गरेर, यसमै हालेँ मैले, अलि टुक्रा टुक्रा पारेर यसमा हालेँ। मिठो हुन्छ नि त, चक्लेट केक हो। अब बच्चाहरूलाई अझै चक्लेट भेटायो भने अझ मिठो हुन्छ नि त। अब यो चाहिँ चिया खाने पेपर कप हो। अनि यो पेपर कपमा चाहिँ यति सजिलोसँग बन्छ नि, न यसलाई ग्रिस गर्ने टेन्सन, न केही गर्ने डस्टिङ गर्ने टेन्सन, एकदम डाइरेक्ट हाल्न मिल्छ यसलाई। अब यसमा आधी आधी हाल्नु होला, भरिभरि हाल्नुभयो भने बाहिर निस्किन सक्छ, त्यसैले आधी आधी हाल्दैछु। आधीभन्दा अलिकति बढी हाल्दा पनि हुन्छ यसरी। र पाइपिङ ब्यागमा राखेर राख्नुभयो भने चाहिँ यो पोखिँदैन। अहिले चाहिँ मलाई हतार भएको हुनाले डाइरेक्ट राख्दैछु है। पिठोको गिलो चाहिँ रिबन जस्तो झर्ने हुन्छ नि, हो त्यत्तिको राख्नुपर्छ। यसरी लहरै झर्नु पर्ने हुन्छ है। धेरै पातलो राख्नुभयो भने चाहिँ केक राम्रो बन्दैन र धेरै मोटो राख्नुभयो, छुट्टिएर झऱ्यो भने धेरै बाक्लो भयो भनेर बुझ्नुपर्छ र लहरै झऱ्यो भने चाहिँ रिबन जस्तै झऱ्यो भने चाहिँ ठिक्कको भयो भनेर बुझ्नुपर्छ। र यसरी मैले सबै राखिसकेको छ। कुनैमा अलिकति बढी भयो, कुनैमा कम भएछ है हतार हतारमा, तर केही हुँदैन। अब यो चाहिँ प्रिहिट भइसकेको छ। अब यसलाई म खोल्दैछु र यो हतार हतार राख्नुपर्छ। प्रिहिट गरेर धेरै बेर छोड्नु हुँदैन, नभए यो सेलाउन थाल्छ। र सेलाएपछि हाल्नुभयो भने टाइम लगाउँछ र छिटै फुल्दैन पनि, त्यही भएर हतार हतार हालिहाल्नुपर्छ। बन्द भएपछि लगभग 2-3 मिनट लाग्छ यो प्रिहिट हुन, अनि हालिहाल्नुपर्छ। अब यसलाई मैले सबै मिलाएर राखिसकेँ। अब फेरि कन्भेक्सन मोडलाई थिचेँ र यसलाई 200 डिग्रीमा ल्याएर 35 मिनट लगाएको छु। र यसलाई 20 मिनट 25 मिनट भएपछि म खोलेर पनि हेर्नेछु। यसरी 35 मिनट लगाएपछि चालु गरिदिएँ र म अब फेरि देखाउँछु। र यो लगभग यति मिनट बाँकी छ। मैले 20-25 मिनट हुँदाखेरि चेक गरेको थिएँ, पाकेको थिएन र फेरि मैले स्टार्ट गरिदिएँ त्यसमै। अहिले 2 मिनट मात्रै बाँकी छ भनेपछि 33 मिनट जति लाग्यो। यसरी पाकिसकेको छ मजाले। अब यसलाई चेक गर्नको लागि टुथपिक लिएर यसरी हाल्नुहोला र टुथपिक सफा आयो भने चाहिँ पाकिसकेको भनेर बुझ्नुपर्छ। हेर्नुहोस् त कति क्लिन आएको छ, यो मजाले पाकिसकेको छ। यदि टुथपिक छैन भने कुनै चम्चाहरूले चेक गर्दा पनि हुन्छ। चम्चाको डन्टाले मजाले तलतिर प्रेस गर्नुहोला, केकको भित्रतिर हालेपछि चम्चा सफा आयो भने चाहिँ पाकिसकेको हुन्छ, या त चक्कु, पातलो चक्कुले। अनि यसरी पाकिसकेको छ। हेर्नुहोस् त यति मिठो पाकेको छ नि। बजारबाट ल्याएपछि कहिलेको हुन्छ, बासी हुन्छ, के हुन्छ है। अनि घरमा यसरी ताजा ताजा बच्चाहरूलाई बनाएर दिनुभयो भने एकदमै मिठो मानेर खान्छ। र यो केक यति मिठो छ नि, बच्चाहरूले एकपल्ट बनाउनु भयो भने बच्चाहरूले बारम्बार डिमान्ड गर्नेछ। यसलाई हाम्रो घरमा चाहिँ प्रायः स्कुल जाँदाखेरि मम्मी आज केक बनाएर राखिदिनु ल भनेर भन्छ। अनि म चाहिँ प्रायः दिउँसो यसरी हालिदिन्छु, एकदम मजाले बन्छ, टाइम पनि लाग्दैन। यसरी घोल्यो राख्यो, एकदम छिटो बन्छ। र यो सेलाएपछि मैले देखाएको छु, हेर्नुहोस् त कति अलिअलि तातै छ। मलाई हतार भइसकेको थियो देखाउन, 10-15 मिनटपछि देखाइहालेँ। यतिको बनेको छ। यो चियासँग खाँदा पनि हुन्छ र यत्तिकै खाँदा पनि यति मिठो छ नि, यति सफ्ट बनेको छ नि, तपाईँ बिलिभ गर्नुहुन्न कि यस्तो मिठो हुन्छ है।
मलाई चाहिँ बजारको भन्दा यो टेस्ट मिठो लाग्छ के। अब बजारमा त भेज पाइँदा नि पाइँदैन, कहाँ एउटै पसलमा भेज पनि बनाउँछन्, नन भेज पनि बनाउँछन् है, अनि खानै मन लाग्दैन हामी भेजहरूलाई। पाउन त पाउँछन्, भेज पसलहरू पनि छ छन चाहिँ, त्यही पनि घरमै यसरी बनाएर खानुभयो भने एकदमै मिठो हुन्छ। हस् त, मैले बनाउने रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। Bye bye, thank you for watching.